नमस्कार, यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आजको यस कार्यक्रममा एक विवादलाई स्पष्ट पार्ने प्रयास गरिएको छ। यो सन्दर्भ धेरैलाई थाहा नहुन सक्छ, तर सही र तथ्य इतिहासको जानकारी प्रसारण गर्ने हेतु यो विषयलाई प्राथमिकताका साथ प्रस्तुत गरिएको छ। आजको यो कार्यक्रमको लागि हाम्रा नियमित दर्शक तथा यस च्यानलका शुभचिन्तक राजज्यू र शंकर अमात्यज्यूको अनुरोधलाई स्वीकार गरी तयार गरिएको छ। उहाँहरूको अनुरोधमा मल्ल वंश र मल्ल राजाहरूको उदय र विलयको बारेमा बृहत कार्यक्रम हुने भएकोले यसैको एक भागको रूपमा यो कार्यक्रम तयार गरिएको छ। अन्य सन्दर्भलाई भने आउने कार्यक्रमहरूमा प्रस्तुत गर्ने नै छौँ भनी विश्वास दिलाउन चाहन्छौँ। आजको यस कार्यक्रममा मल्ल राजाहरूमध्ये लोकप्रिय राजा तथा उपत्यकाका तीन राज्यका राजाहरूका पूर्वज जयस्थिति मल्लका बारेमा यथार्थ जानकारी प्रस्तुत गर्ने जमर्को गरेको छु। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, सेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मल्लकालीन इतिहासमा प्रभावशाली व्यक्तित्व भएका महान विजेता राजाको रूपमा यक्ष मल्ललाई लिन सकिन्छ। राजा ज्योतिर्मल्लपछि काठमाडौँ उपत्यकामा यक्ष मल्ल राजा भएका थिए। उनी एक महत्वाकांक्षी शासक पनि भएकाले उनले आफ्नो राज्यलाई मिथिला, मगध र गयासम्म विजय गरी राज्य विस्तार गरेका थिए। राजा यक्ष मल्ल धार्मिक प्रवृत्तिका भएकाले भक्तपुर स्थित दत्तात्रेय मन्दिरको निर्माणमा पनि उनको नै then रहेको छ। तर राजा यक्ष मल्लको मृत्यु भएपछि भने उनले खडा गरेको विशाल राज्य फुटेर साना साना राज्यहरूमा परिणत हुन गयो। यक्ष मल्ल पछिका उनका सन्तानहरूले उपत्यकालाई पनि तीन राज्यमा विभाजित गरे। त्यसपछि भने यी भिन्न भिन्न राज्यहरू एक आपसमा कहिल्यै मिलेनन्। यसैको फाइदा उठाउँदै पुरै उपत्यकाका राज्यहरूलाई गोर्खाली राजा पृथ्वी नारायण शाहले आफ्नो अधीनमा पार्न सफल भए। यसरी उपत्यकाका राज्यहरूलाई पृथ्वी नारायण शाहले कब्जा गर्नुभन्दा अघिका विभिन्न मल्ल राजाहरूका पूर्वज यक्ष मल्ल हुन् भन्ने कुरामा कुनै दुविधा रहेको छैन। त्यस्तै यक्ष मल्ल राजा ज्योतिर्मल्लका छोरा हुन् भन्ने विषयमा पनि कतै विवाद रहेको पाइँदैन। र राजा ज्योतिर्मल्ल तत्कालीन राजा जयस्थिति मल्लका माइला छोरा हुन् भन्ने कुरा पनि निश्चितका साथ भन्न सकिन्छ। तर राजा जयस्थिति मल्ल कसका छोरा अथवा सन्तान हुन् त? के जयस्थिति मल्लका पिता पनि यस राज्यका राजा थिए? राजा थिए भने उनको नाम के हो र कहिलेसम्म राज्य गरे? आजको यस कार्यक्रममा यी प्रश्नहरूको उत्तर खोज्ने प्रयास गरेका छौँ। नेपालको मल्ल वंशीय शासनताका जयस्थिति मल्लको महत्त्वपूर्ण स्थान रहेको छ। नेपालको मध्यकालीन समयमा केन्द्रीय शासन कमजोर बन्न गई राजनैतिक अस्थिरताले जरो गाडिसकेको थियो। भित्री भारदारहरूको दाउपेच तथा षड्यन्त्र जस्ता घटनाहरूले नेपालमाथि बाह्य आक्रमणको श्रृङ्खला सुरु भयो। यही समयमा जयस्थिति मल्लको उदय भयो। उनले सबैभन्दा पहिले केन्द्रलाई शक्तिशाली बनाए। शक्ति र चतुराईको प्रयोग गरी सामन्तहरूलाई आफ्नो अधिकारभित्र रहन बाध्य पारे। जयस्थिति मल्लले नेपालभित्र मात्र नभई अन्य बाह्य राष्ट्रहरूसँग पनि कूटनीतिक सम्बन्ध गाँस्न सफल भए। उनकै समयमा चीनबाट दूत मण्डल नेपाल आयो भने नेपालबाट पनि केही दूतहरू चीनतर्फ गए। यसका साथै देशको विकासमा आम जनताको भागीदारीले महत्त्वपूर्ण भूमिका खेल्ने विचार गरी उनले विभिन्न विकासका कार्यक्रमहरूको थालनी गरे। यसरी जयस्थिति मल्लको उदयले नेपालको राजनैतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रमा महत्त्वपूर्ण प्रभाव छोड्न सफल भयो।
तर एउटा प्रश्न उठ्ने गर्छ कि नेपालको मल्लकालीन इतिहासमा प्रमुख स्थान ओगट्न सफल रहेका तत्कालीन नायक राजा जयस्थिति मल्ल वास्तवमा को हुन्, कहाँका हुन् भन्ने सन्दर्भमा भने इतिहास मौन रहेको छ। विभिन्न प्रमाणहरू, विशेष गरी भिन्न भिन्न वंशावली तथा अन्य अभिलेखहरूमा जयस्थिति मल्लको बारेमा भिन्न भिन्न सन्दर्भहरू प्रस्तुत भएकाले पनि एक अन्यलको स्थिति सृजना भएको हो। जयस्थिति मल्ल एक असाधारण व्यक्तित्व भएका व्यक्ति थिए भन्ने विषयमा भने सबै अभिलेखहरूले एक मत जाहेर गरे तापनि उनी कुन वंशका हुन् भन्ने सन्दर्भमा भने एक मत देखिएको छैन। यस विषयमा जयस्थिति मल्ललाई कसैले कर्णाट वंशी हरिसिंह देवका सन्तान भनेका छन्, कसैले कर्णाली प्रदेशका खस मल्लका सन्तान मानेका छन् भने कसै कसैले उनी नेपाल मण्डलभित्रकै मल्ल राजाको सन्तान मान्दै आएका छन्। गोपाल वंशावलीमा जयस्थिति मल्लको बारेमा विस्तृत व्याख्या गरिएको छ। जयस्थिति मल्लको राजल्ल देवीसँग विवाह भयो। उनीहरूले धर्म कर्म सम्बन्धी विभिन्न कार्यक्रमलाई सक्रियताका साथ निरन्तरता दिनुको साथै यी जोडीले महालक्ष्मीको व्रत पनि लिएका थिए। यस्ता विभिन्न कार्यहरूका बारेमा विस्तृत उल्लेख गर्न भ्याए पनि जयस्थिति मल्लका पूर्वजहरू को थिए भन्ने सन्दर्भमा भने गोपाल वंशावलीमा स्पष्ट पारिएको छैन। त्यस्तै स्वयम्भू तथा देउपाटनमा प्राप्त भएको शिलालेखमा पनि उनी सूर्यवंशी महान क्षेत्रीय राजा थिए भन्ने उल्लेख गरिएको भए तापनि उनको वंशबारे भने केही पनि लेखिएको छैन। जयस्थिति मल्लको पालामा तयार गरिएका केही लिखित अभिलेखहरू पनि प्राप्त भएका छन्, तर ती लिखित अभिलेखहरूमा पनि राजाको सामाजिक कार्यको मात्र वर्णन गरिएको छ। जयस्थिति मल्लपछि राजा भएका अर्थात् जयस्थिति मल्लका छोरा तथा नातिहरूको पालाका विभिन्न शिलालेखहरूले पनि सबै कुराहरू खुलाउन सकेको देखिँदैन। विक्रम सम्वत 1469को ज्योतिर्मल्लको पशुपतिको अभिलेखमा पनि जयस्थिति मल्ललाई पगरी लगाएका वैधानिक सूर्यवंशी राजा तथा राजल्ल देवीका पति भनी जनाइएको छ। त्यस्तै यक्ष मल्लले आफ्नो अभिलेखमा पनि आफू सूर्यवंशी राजा भएको जनाए तापनि जयस्थिति मल्लको बारेमा भने स्पष्ट रूपमा उल्लेख गरेका छैनन्। यक्ष मल्लपछि बनेका राजाहरूले तयार गरेका अभिलेखहरूमा भने जयस्थिति मल्लको नाम नै उल्लेख गरिएको पाइँदैन। ललितपुरका अत्यन्त प्रख्यात राजा सिद्धि नरसिंह मल्लले पनि जयस्थिति मल्लको नाम नै उल्लेख नगरी आफूलाई कर्णाटवंशी अर्थात् हरिसिंह देवको सन्तान भएको भनी दावा प्रस्तुत गरेका छन्। त्यस्तै कान्तिपुरमा प्रसिद्धि कमाएका राजा प्रताप मल्लले पनि आफूहरू हरिसिंह देवकै सन्तान भएको भनी जोड दिएका छन्। यही तर्कलाई पुष्टि गर्ने सिलसिलामा भाषा वंशावलीले केही तथ्य प्रकाशित गरेको छ। भाषा वंशावलीका अनुसार सिमरौनगढका राजा हरिसिंह देवका वंशज श्यामसिंह देवका सन्तानमा छोरा नहुँदा उनकी छोरीको विवाह जयभद्र नामक एक मल्ल वंशीयसँग गराइयो अनि उनैलाई राज्य सुम्पियो। राजा जयभद्रको वंशमा अशोक मल्ल भए। उनीपछि राजा भएका जयस्थिति मल्ल जयभद्रकै सन्तान हुन् भनी उल्लेख गरिएको छ। यसैलाई अनुसरण गर्दै अन्य कतिपय अभिलेखहरूमा पनि जयस्थिति मल्ललाई हरिसिंह देवकै वंशज भनी जनाइएको छ। यही तर्कलाई बल पुग्ने गरी बाह्य इतिहासकारहरू जस्तै विलियम कर्कप्याट्रिक र डेनियल राइटले पनि जयस्थिति मल्लको बारेमा उल्लेख गर्ने क्रममा उनी हरिसिंह देवकै वंशज भएको भनी स्पष्ट पारेका छन्। पश्चिमी इतिहासकार सिल्भा लेवीले पनि जयस्थिति मल्ल अशोक मल्लका छोरा हुन् भनी उल्लेख गरेका छन्। यसरी एक प्रख्यात राजा जयस्थिति मल्लको बारेमा सही तथ्य पत्ता लगाउन दशकौं वर्ष लाग्यो। जयस्थिति मल्ल स्वयंले पनि आफू सूर्यवंशी मात्रै लेखेका कारण पनि यसमा थप अन्यलता सृजना भएको थियो। तर पछि प्राप्त गरेका ससाना अभिलेखहरू तथा वंशावलीहरूको पुनः गहन अध्ययनबाट तथ्य इतिहासको पर्दा खुल्न गयो। यसले इतिहासको सो बाटोलाई नै अर्कैतर्फ मोडिदियो र एक नयाँ तथ्य ऐतिहासिक कथाको पदार्पण भयो। जयस्थिति मल्लबारे पत्ता लगाइएको नयाँ तथ्य यस प्रकार रहेको छ।
विक्रम सम्वत 1381मा दिल्लीका बादशाह गयासुद्दिन तुगलकको सेनाले सिमरौनगढमाथि आक्रमण गरी ध्वस्त बनाए। यसपछि सिमरौनगढका तत्कालीन राजा हरिसिंह देव सपरिवारको साथ नेपालको पहाडी क्षेत्रतिर भागे। नेपालको पहाडी क्षेत्रहरूमा भौतारी रहने क्रममा दोलखातिर जाँदा बाटैमा विक्रम सम्वत 1382मा हरिसिंह देवको मृत्यु भयो। उनको मृत्युपछि हरिसिंह देवकी रानी देवल देवी छोरा जगत सिंह समूहले रुद्र मल्लसँग शरण मागे। त्यसपछि उनीहरू भक्तपुर दरबारमा आएर बस्न थाले। यसै ताका रुद्र मल्लको मृत्यु भयो। हरिसिंह देवकी रानी देवल देवीले भक्तपुर दरबारमा राम्रो प्रभाव जमाएकीले उनले रुद्र मल्लको मृत्यु पश्चात रुद्र मल्लकी छोरी नायक देवीको हेरचाहको अभिभार लिइन्। विक्रम सम्वत 1386मा नायक देवीको विवाह काशीका क्षेत्रीय राजघरानाका हरिश्चन्द्रसँग भयो। विवाह पश्चात हरिश्चन्द्रले भक्तपुरको राजकाजमा आफ्नो अधिकार रहेको जनाउन थालेपछि दरबारमा विद्रोह भयो। सो विद्रोहमा उनलाई गोप्य रूपमा विषको प्रयोग गरी मारियो। यसरी हरिश्चन्द्रको हत्या भएपछि देवलदेवी पुनः नायक देवीको संरक्षकको रूपमा शासन आफ्नो हातमा लिइन्। यसै ताका हरिसिंह देव र रानी देवल देवका छोरा जगत सिंहसँग नायक देवी नजिकिँदै गइन्। अन्तत यी दुवैको विवाह भयो। तर यो विषयमा दरबारमा पुनः विवाद सृजना भयो र भारदारहरूले जगत सिंहलाई कैद बनाए। यिनीहरूबाट सन्तानको रूपमा एक छोरीको जन्म भयो। छोरीको नाम राजल्ल देवी राखियो। तर उनी जन्मेकी 10 दिनपछि नै उनकी आमा नायक देवीको मृत्यु भयो। यस अवस्थामा पनि देवल देवीले डटेर समस्याको सामना गर्दै आफ्नी नातिनी राजल्ल देवीलाई हुर्काइन्। यसपछि विक्रम सम्वत 1411 ताका राजल्ल देवी 8 वर्षकी पुगेपछि देवल देवीले उनको विवाहको लागि बाहिरबाट जयस्थिति मल्ललाई भक्तपुर भित्राइएपछि विवाह सम्पन्न भयो। यस प्रकार जयस्थिति मल्लको विवाह भक्तपुरकी राजकुमारी राजल्ल देवीसँग भएपछि उनी उपत्यकाको राजनीतिक परिदृश्यमा छाउन पुगे। यसरी जयस्थिति मल्लले राजनीतिमा हात हालेपछि नेपाल मण्डलको राजनीति स्थिर बन्न गयो। यसबाट केही स्पष्ट हुन्छ भने जयस्थिति मल्लले वंशको आधारमा भक्तपुरको राजगद्दी पाएका थिएनन्। भक्तपुरकी राजकुमारी राजल्ल देवीको पतिको हैसियतले मात्र उनी गद्दीका हकदार बन्न सफल बनेका थिए। राजा जयस्थिति मल्ल र रानी राजल्ल देवीबाट विक्रम सम्वत 1424मा धर्म मल्ल, 1430मा ज्योतिर्मल्ल र 1443मा कृति मल्लको जन्म भयो। पछि विक्रम सम्वत 1452 साल भदौ महिनामा जयस्थिति मल्लको मृत्यु भयो। उनको मृत्युपछि उनका जेठा छोरा धर्म मल्ल राजा बने तापनि उनका तीनवटै छोराहरूले संयुक्त रूपमा शासन चलाए। तर पछि कालान्तरमा बाबुको राज्य माइला छोरा ज्योतिर्मल्लले हात पारे। राजा ज्योतिर्मल्लको मृत्युपछि उनका छोरा तथा जयस्थिति मल्लका नाति यक्ष मल्ल राजा भए। यसबाट केही स्पष्ट हुन्छ भने पछिसम्म लेखिएका तथा कान्तिपुरका राजा प्रताप मल्ल स्वयंले पनि आफ्नो वंशजको बारेमा उल्लेख गरे अनुसार काठमाडौँ उपत्यकाका मल्ल राजाहरू हरिसिंह देवका सन्तति भएको दावा गरे तापनि जयस्थिति मल्ल भने कर्णाट वंशी हरिसिंह देवका वंशज होइनन् भन्ने कुरामा स्पष्ट हुन सकिन्छ। प्रताप मल्लले यो सन्दर्भलाई विशेष जोड दिए तापनि उनीहरू रानी राजल देवीको सन्तान भएका र राजल देवी हरिसिंह देवका नातिनी भएका कारण यसो लेख्न बाध्य भएका थिए कि भन्ने पनि गरिन्छ। त्यसो भए राजल देवीका पति जयस्थिति मल्ल को थिए त र उनी कहाँका हुन् भन्ने विषय आज पनि अन्धकारमा नै छ। यसका साथै जयस्थिति मल्लको वंशबारे किन अभिलेखहरूमा लेखिएन वा पाइएन भन्ने सन्दर्भमा भने इतिहासकारहरूको भिन्न मत रहेको छ। इतिहासकारहरूका अनुसार तत्कालीन समय पितृसत्तात्मक समाजमा आधारित रहे तापनि एक अन्य प्रथा पनि विद्यमान रहेको थियो। सो प्रथालाई डोलाजी प्रथा भनिन्थ्यो।
डोलाजी प्रथा नै खुल्न आएकाले हरिसिंह देवको वंशसँग यसपछिका मल्ल राजाहरूको सम्बन्ध रहे तापनि जयस्थिति मल्लको चाहिँ त्यस वंशसँग सम्बन्ध रहेको थिएन भन्ने स्पष्ट देखिन आएको छ। त्यसो भए डोलाजी प्रथा के हो त? यस विषयमा विभिन्न इतिहासकारहरूले यस प्रकार उल्लेख गरेका छन्। त्यसताका डोलाजी प्रथा प्रचलितमा थियो। यस प्रथा अनुसार गद्दीका हकदार छोरा भएनन्, छोरी मात्र भइन् भने त्यस्तो बेला छोरीको विवाहको लागि दुलहाको खोजी गरी दुलहाको डोला भित्राइन्थ्यो अनि विवाह रचाउने कार्य हुन्थ्यो। विवाह भएपछि दुलहीको नाताले दुलहा पनि हकदार मानिन्थ्यो। यही प्रथालाई अनुसरण गर्दै राजल्ल देवीको नेपालको तराई इलाका अथवा भारतबाट जयस्थिति मल्ललाई दुलहाको रूपमा भित्र्याइएको थियो। त्यसपछि जयस्थिति मल्लले आफ्नो योग्यता तथा कर्मठताको कारण नेपाली जनताको मन जिती एक लोकप्रिय राजा बन्न सफल भएका थिए। त्यसैले धेरै अभिलेखमा जयस्थिति मल्लको बारेमा राजल्ल देवीको पति भनी उल्लेख गरिएको पाइए पनि जयस्थिति मल्ललाई डोलाजी प्रथाबाट भित्र्याइएकोले उनको वंशको बारे उल्लेख गरिरहन आवश्यक नभएको हुन सक्छ भन्ने सन्दर्भमा भने धेरैजसो सहमत भएका छन्। अर्को सन्दर्भमा भने जयस्थिति मल्ल कर्णाली प्रदेशको सामान्य वंशका व्यक्ति भएको र यिनको वंश जानी जानी लुकाएको हो भन्ने कुरामा पनि केही इतिहासकारहरूको भनाइ रहेको छ। यस प्रकार उपत्यकाका मल्ल राजाहरूको पूर्वज तथा लोकप्रिय राजा जयस्थिति मल्लको वंशजबारे आजसम्म नै थाहा नभएको र पछिका सन्ततिहरूले जयस्थिति मल्लकी रानी राजल्ल देवीको वंशजलाई अनुसरण गरेको पाइएको छ।
यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।